साथीहरू यस्तो टन्टला पुरा घाममा है क्या नि, हामीलाई त यो ठाउँ पनि यस्तो गर्मी हुँदाखेरि हामीलाई खाडी मुलुक यानि कि विदेश जस्तो लागिरहेको छ कि 40 डिग्रीको भन्दा बढी घाम छ होला कि साथीहरू। त्यहाँ के भने अब आफूले आफ्नो दुःखले गर्दा पनि गर्नु पऱ्यो क्या नि साथीहरू। सो हेर्न सक्नुहुनेछ साथीहरू, अरुणले चाहिँ माटो हाल्दैछ। कठै भएर केटालाई पनि गाह्रो छ हौ साथीहरू,
गाह्रो हुन्न त नि गाउँघरमा बसेपछि।
त्यही त नि। फाइनल्ली साथीहरू अब चाहिँ यो माटो फाल्छु है त, तिनी बुढा आउने बेला भइसक्छ साथीहरू, गरिराख है।
3, 2, 1.
नमस्ते सम्पूर्ण दाजुभाइ चाचा दिदी बहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज अरुण र म भएर चाहिँ सैला भन्ने ठाउँमा चाहिँ काम गर्ने जाँदैछौँ। अब काम चाहिँ के हो मलाई थाहा छैन होइन, अब अरुणलाई थाहा होला के हो खासरी काम।
त्यहीँ त चल, त्यहीँ थाहा हुन्छ।
भन्न भन् होइन, भन्न भन् यहाँ भनेपछि यहाँ अडियन्सहरूलाई पनि थाहा हुनु पऱ्यो नि त, हिँड्ने मान्छेहरूलाई पनि थाहा हुनु पऱ्यो नि त।
त्यहीँ गएर थाहा हुन्छ, त्यहाँ गएर देखा त्यहीँ गएर भन्ला।
भन्न भन् के त्यो पनि के हो भन्न, यस्तो यस्तो काम एउटा मात्रै शब्द भन् कहाँ के माटो खाने हो।
अहिले खार्ने हो का?
अब यति भनेपछि त अब हेर्ने मान्छेहरू ढुक्क भयो नि त होइन। सो त्यही हो साथीहरू, आज चाहिँ हामीहरूले माटो खाने हो होइन।
यहाँ
अनि आजको दिन के कस्तो रहनेछ होइन, हाम्रो काम गरेको भिडियो यानि कि भ्लग होइन।
गएर बस्ने
सो तपाईँहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला। अब राम्रो नराम्रो के हुन्छ होइन, अब तपाईँहरूले हेरिसकेपछि हामीहरूलाई कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। अहिले चाहिँ हामीहरू कामतर्फतिर लाग्छौँ है त साथीहरू। फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू सालको वनमा आइसक्यो होइन। तपाईँहरूलाई थाहा होला है साथीहरू, यो जुन यो भेग छ नि, यहाँ पुरै सालको जङ्गलै जङ्गल छ कि साथीहरू। पहिला चाहिँ होइन, यहाँ कसैको बिहा बर्तन पऱ्यो भने चाहिँ मान्छेहरूले टपरी बुन्नको लागि चाहिँ यही जङ्गलबाट सालको पातलाई टिपेर लान्थ्यो क्या। तर अहिले चाहिँ त्यस्तो छैन है, किनकि अहिले चाहिँ प्लास्टिकको टपर तिनै युज गर्छन्। अब मान्छेहरू भन्छन् नि, मान्छेहरू जमाना अनुसार चेन्ज हुँदै जाने के। अहिले चाहिँ अब भनौँ न, जे कुरा नि अहिले जे कुरामा पनि अहिले टेक्नोलोजी एकदम डेभलप भएको छ कि। त्यही भएर चाहिँ पहिला पहिला होइन, हामी सानो छौँ भनौँ न, पहिला हाम्रो मामा घरतिर बिहा बर्तन पर्दाखेरि हाम्रो मम्मीले चाहिँ माइत टपरा बुन्नको लागि चाहिँ यही जङ्गलबाट सालको पातको लगेर अनि टपरी बुनेर चाहिँ अनि हाम्रो मम्मीले चाहिँ अब माइत बिहा बर्तन पऱ्यो भने चाहिँ यहाँनिर टिपेर टपर बनाएर लानुहुन्थ्यो कि। मलाई कतिपय कुरा याद छन् कि यहाँबाट मान्छेहरूले कतिजनाले पात टिपेर है टपर बनाएर लगेको खुद मलाई याद छ कि, अझै पनि साना कुरा अझै पनि याद छ कि। त्यही हो। फाइनल्ली साथीहरू हामीहरूले काम गर्ने ठाउँ चाहिँ यही नै हो, हेर्न सक्नुहुनेछ। सो अरुणले चाहिँ यहाँ हाल्दैछ, अनि म चाहिँ ल छिटो हल्का म घुटाउँछु, छिटो छिटो गर्छु ल भिडियो बनाउँछु ल म हाल्छु। ल है त साथीहरू, म चाहिँ अब हाल्न गइरहेको छु, मान्छे पनि आउनु पर्छ उनीहरूले। हेर्न सक्नुहुनेछ साथीहरू, अरुणले चाहिँ माटो हाल्दैछ। कठै भएर केटालाई पनि गाह्रो छ हौ साथीहरू,
गाह्रो हुन्न त नि गाउँघरमा बसेपछि।
त्यही त नि।
त्यस्तै हो नि त, गाह्रो
छिटो गर छिटो गर, बुढो आउँछन् फेरि,
त्यो बेलचनले त
धन्य गाह्रो छ। क्याउनु त साथीहरू, यसरी लुक छिटो भिडियो बनाउनु पर्ने यार,
बिजोग है नि।
भिजोग छ साथीहरू। फाइनल्ली साथीहरू अब चाहिँ यो माटो फाल्छु है त, तिनी बुढा आउने बेला भइसक्छ साथीहरू, गरिराख है।
साथीहरू तिनी बुढा आइसकेको छन्, म मोबाइल राख्छु है। ठ्याक्कै यसरी लुकीछिपी भिडियो बनाउनु पर्ने यहाँ। साथीहरू यस्तो टन्टला पुरेर घाममा है क्या नि, हामीलाई त यो ठाउँ पनि यस्तो गर्मी हुँदाखेरि हामीलाई खाडी मुलुक यानि कि विदेश जस्तो लागिरहेको छ कि 40 डिग्रीको भन्दा बढी घाम छ होला कि साथीहरू। त्यहाँ के भने अब आफूले आफ्नो दुःखले गर्दा पनि गर्नु पऱ्यो क्या नि साथीहरू। सो अब चाहिँ म यो माटो चाहिँ यहाँ बेल्चामा यसरी यसरी ठेलामा हाल्नु गइरहेको छु है त।
नथमरिकन हाल्न खुट्टातिर गयो नि।
कन्टिन्यू गर्दा के ल है साथीहरू, मैले भरेँ, अब यो फाल्छु साथीहरू। त्यहाँदेखि त साथीहरू गाह्रो छ हौ। ल है त साथीहरू, तिनी उता गएको बेला चाहिँ हामीहरूले लुकीछिपी भिडियो बनाएको छौँ। अब चाहिँ तिनी आउने बेला भइसक्यो, अब एकैछिन मोबाइल राख्छु है। फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू कामबाट छुटेर चाहिँ घरतर्फतिर फर्किँदैछौँ होइन। सो अब आजको दिन के कस्तो भयो भने साथीहरू त्यही हो, तपाईँहरूलाई धेरै काम गरेको भिडियो देखाउन सकिनँ होइन। त्यही हो, यो शरीर भन्नुहुन्छ भने पिटे जस्तो भइसक्यो, पिट्दाखेरि कस्तो दुख्छ नि, ओ त्यस्तै भएछ कि। म चाहिँ धेरै पछि हिँडेर होला नि होला होइन, म चाहिँ धेरै पछि हिँडेर होला होइन। शरीर लास्टै बिग्रिरहेको छ कि साथीहरू। हैट, अब चाहिँ त्यहाँ माथि गएर चाहिँ हात खुट्टा धुन्छौँ अनि तपाईँहरूलाई के कस्तो भयो आजको दिनहरू भन्ने छु। अनि म बिदा हुन्छु साथीहरू। अहिले चाहिँ म हात खुट्टा धोएर चाहिँ रेडी भइसकेको छु, सक्नुहुन्छ हात खुट्टा धोइसकेको छु। सो त्यही हो, आज तपाईँहरूलाई लुकीछिपी भिडियो बनाएँ होइन, काम गरेको। त्यही हो, अब तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो होइन, सो मलाई प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला होइन। अनि तपाईँहरूलाई आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो यो च्यानलमा चाहिँ नयाँ मान्छे हुनुहुन्छ भने छेउमा बेल आइकनमा चाहिँ अल नोटिफिकेसन गरिदिनु है। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.